यो दुनियाँमा एउटा यस्तो देश छ जहाँका झन्डै 33% मानिस नेपाली छन्, जहाँको सरकारी रेडियोबाट नेपाली गीत बज्छ, जहाँका मन्त्रीहरू दौरा सुरुवाल लगाएर शपथ खान्छन् र जहाँको झन्डै आधा जनसङ्ख्याले अहिले पनि तपाईँ हामीले जस्तै नमस्ते भन्छन्। हो, म कुरा गर्दैछु संसारकै सबैभन्दा रहस्यमय र खुसी देश भुटानको। तर के तपाईँलाई थाहा छ भुटानलाई भुटान बनाउन नेपाली रगत र पसिनाको कति ठुलो हात छ भनेर? आज यो भिडियोमा हामी भुटानभित्र लुकेको त्यो नेपाली संसारको खोजी गर्नेछौँ जुन सुन्दा छाती गर्वले फुल्नेछ। भुटानमा नेपाली भाषा केवल एउटा बोली मात्र होइन, यो त्यहाँको जीवनको अभिन्न अङ्ग पनि हो। भुटानको सरकारी सञ्चार माध्यम भुटान ब्रोडकास्टिङ सर्भिसले दैनिक रूपमा नेपाली भाषामा समाचार र कार्यक्रम प्रसारण गर्छ। यो एउटा ठुलो प्रमाण हो कि नेपाली भाषा त्यहाँको राज्यले स्वीकार गरेको भाषा हो। भुटानको राजधानी थिम्पू र दक्षिणका सहरहरूमा जाँदा तपाईँले जोङ्खा भाषा नजान्दा पनि फरक पर्दैन। त्यहाँको 60% भन्दा बढी मानिसले सजिलै नेपाली बुझ्छन् र बोल्छन् पनि। भुटान विश्वको थोरै देशमध्ये एक हो, नेपाल र भारत बाहेक, जहाँ दसैँको दिन राष्ट्रिय बिदा दिइन्छ। भुटानी राजा आफैले हिन्दू र नेपाली भाषीहरूसँग दसैँको टीका लगाएको फोटो सार्वजनिक गर्छन्। भुटानको मन्त्रीमण्डलमा धेरै नेपाली मूलका मन्त्रीहरू थिए। औपचारिक बैठकहरूमा उनीहरूले भुटानी राष्ट्रिय पोसाक लगाए पनि घरमा र सामाजिक कार्यक्रममा गर्वका साथ दौरा सुरुवाल र ढाका टोपी लगाउँछन्। भुटानको सेना र प्रहरीमा पनि नेपाली मूलका युवाहरूको बाहुल्यता छ। भुटानको सीमा सुरक्षा र आन्तरिक शान्तिमा गोर्खाली वीरताको ठूलो योगदान छ। धेरैलाई लाग्छ नेपालीहरू काम खोज्दै भुटान गएका हुन्, तर इतिहास अर्कै छ। सन् 1624मा भुटानका संस्थापक जाब्द्रुङ गवाङ नामग्यालले काठमाडौँका मल्ल राजाहरूसँग औपचारिक सम्झौता गरेर 50 परिवार कालीगढ र व्यापारीहरू भुटान भित्र्याएका थिए। भुटानका प्रसिद्ध किल्ला र गुम्बाहरूमा आज पनि पाटनका नेवार कालीकारहरूको कला जीवितै छ। 18औं र 19औं शताब्दीको अन्ततिर पूर्वी नेपालबाट राई, लिम्बू, गुरुङ, मगर र ब्राह्मण क्षेत्रीहरू भुटानको दक्षिणी भेगमा पुगे भनिन्छ। उनीहरूलाई त्यहाँको औलो लाग्ने जङ्गल सफा गर्न र खेतीपाती गर्न भुटान सरकारले नै आह्वान गरेको थियो। उनीहरूलाई लोत्साम्पा दक्षिणी मानिस भन्न थाल्यो। धेरै भुटानीहरू स्वयम्भू बौद्धनाथ र लुम्बिनीको दर्शनलाई आफ्नो जीवनको महत्त्वपूर्ण लक्ष्य मान्छन्। हरेक वर्ष हजारौं भुटानी तीर्थयात्रीहरू यी स्थानमा आउने गर्छन्। विश्वको एकमात्र देश जसले उत्सर्जन गर्ने भन्दा बढी अक्सिजन उत्पादन गर्छ। 72% जङ्गल छ यो देशमा। भुटानले ग्रोस नेसनल ह्याप्पिनेसलाई संविधानमै लेखेर विकासको सूचक मानेको छ। विश्वको एकमात्र राजधानी थिम्पू जहाँ एउटा पनि ट्राफिक लाइट छैन। चुरोट र सुर्तीजन्य पदार्थमा पूर्ण प्रतिबन्ध लगाउने विश्वको पहिलो देश यही हो। राज्यले आफ्ना नागरिकलाई पूर्ण रूपमा निःशुल्क गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा दिन्छ। धार्मिक आस्थाका कारण भुटानमा 6000 मिटरभन्दा अग्ला हिमाल चढ्न पाइँदैन। भुटानले सन् 1999मा मात्रै टेलिभिजन भित्राएको थियो, जुन विश्वमै सबैभन्दा ढिलो हो। सन् 1999देखि नै भुटानले प्लास्टिकको प्रयोगमा कडा प्रतिबन्ध लगाएको छ। पर्यटकले दैनिक 100देखि 200 डलरसम्म सस्टेनेबल डेभलपमेन्ट फी तिर्नुपर्छ यहाँ घुम्न आउँदा। भुटानमा व्यावसायिक रूपमा जीवजन्तु मार्न पाइँदैन। मासु प्राय छिमेकी देशबाट आयात गरिन्छ। तर यो कुरा तब मात्र पुरा हुन्छ जब हामी 90को दशकको त्यो पीडा सम्झिन्छौँ। सन् 1990मा एक देश एक भेषको नीति ल्याएर 1 लाखभन्दा बढी नेपाली भाषी भुटानीलाई देश निकाला गरियो। उनीहरू नेपालको झापा र मोरङमा वर्षौं शरणार्थी भएर बसे। आज तीमध्ये धेरै अमेरिका र क्यानाडामा छन्, तर उनीहरूले त्यहाँ पनि नेपालीपन र नेपाली भाषा मर्न दिएका छैनन्। भुटान र नेपालको साइनो हिमालले मात्रै होइन, रगत र भाषाले पनि जोडिएको छ। आज भुटान विश्वमा जति खुसी र सुन्दर छ, त्यसको जगमा कतै न कतै नेपाली पसिना मिसिएको छ। के तपाईँलाई भुटानका यी रोचक कुराहरू पहिले थाहा थियो? यदि तपाईँ भुटान जानुभयो भने त्यहाँका नेपाली भाषी दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ? कमेन्टमा अवश्य लेख्नुहोला र यस्तै खोजमूलक भिडियोका लागि ट्रिभर्स टिभी हेर्दै गर्नुहोला। नमस्ते।